हामी सबैको हो, मिलेर बनाऔँ। देश हामी सबैको हो, मिलेर बनाऔँ।
जय श्रमदान। एकछिन फुपू है। ल, सुम्निमाको डान्स आउने भयो।
यो लाइन बस, आउनु, आउनु यहाँ, यो लाइन।
यहाँ हेर्नुहोस् त साथीहरू, कति छिटो यहाँनिर काम भइसकेको छ। यत्रो हजारौँको हातहरूले ढुङ्गा बोकेर ग्याबिन एकैछिनमा।
हजुर।
श्रमदान, जय श्रमदान।
ढुङ्गा उचालेर।
जय श्रमदान।
ल।
एकछिन फुपू है। जय श्रमदान।
भजालु लिनु।
उहाँ चाहिँ मेरो फुपू हुनुहुन्छ। फुपूले यत्रो ठुलो ढुङ्गा उठाइराख्नुपर्छ। सबैभन्दा धेरै ग्याबिन लामो भएको चाहिँ यहीँनिर रहेको छ साथीहरू। यस्तो स्पिडमा यहाँनिर ग्याबिन भइरहेछ, देख्न सक्नुहुन्छ। बिहानदेखि गरेको मासतिरको ग्याबिन सिद्धेर अहिले यो तलतिरको ग्याबिन, सबैभन्दा लामो ग्याबिन चाहिँ यो रहेको छ, देखिराख्नु भएको छ। कति हो कति श्रमदाताज्यूहरू। नमस्कार, जय श्रमदान। बिहानभरिमा यति सानो काम भयो यहाँनिर है। जय श्रमदान। हजारौँवटा हात चलाउँदाखेरि काम यति छिटो हुँदो रहेछ भन्ने यहाँ पनि देख्न सक्नुहुन्छ। यहाँको ढुङ्गा एकैछिनमा सिद्धियो। यत्रो यत्रो ढुङ्गा बोकेर आउनु भइरहेको छ। फटाफट काम भइरहेको छ। यो अन्तिम ग्याबिन रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ यहाँनिर। अझै यसको माथि पनि ल्याएर आउनेछ। अघिसम्म त मैले पनि ढुङ्गा बोकेको थिएँ, देख्न सक्नुहुन्छ। बाफ, कामहरू यसरी फटाफट भइरहेछ, देखिराख्नु भएको छ। हजारौँ हातहरूले ढुङ्गा बोकेको ग्याबिन यसरी भरिराख्नु भएको छ। धमाधम ग्याबिन सिध्याउन पनि लाग्नु भएको छ। यहाँनिर धेरै टाइम भएको छैन, यहाँनिर आधा घन्टा जस्तो भयो होला यो ग्याबिन भरेको, देख्न सक्नुहुन्छ। बाफ, कति छिटो यहाँनिर ग्याबिन भरिसक्नु भएको छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ग्याबिन यहाँनिर लगाइसक्नु भएको छ, देखिराख्नु भएको छ। कतिवटा, चारवटा लाइन, पाँचवटा लाइन छ उता, यता एक लाइन छ भने यता एक, दो, तिन, चार, पाँचवटा लाइन देख्न सक्नुहुन्छ। सबैतिरबाट ढुङ्गाहरू आइरहेको छ, पर खोलाबाट पनि निकालिराख्नु भएको छ। यसपालि चाहिँ ठुलो ढुङ्गा बोक्नुपर्ने आवश्यक देखिएन। यहाँ पनि अर्को ग्याबिन भर्न आँट्नु भएको रहेछ। होइन, यहाँबाट पानी बाइपास गर्नु लाग्नु भएको रहेछ। यहाँनिर पानी एकतिरबाट मात्रै कुदिरहेको कारणले गर्दाखेरि यहाँनिर पानीलाई बाइपास गर्नुलाई यहाँनिर डोजरले माटो, ढुङ्गा माटो निकालिराख्नु भएको छ र त्यहाँनिर गैँती बेल्चाले पनि काम गरिराख्नु भएको छ, देखिराख्नु भएको छ। यहाँ अर्को लाइन लगाउनु हुँदैछ मेयर साम्पाङज्यूले। ल, यहाँ लाइन लागिसक्यो है सबैजना।
मान्छे धेर भयो।
मान्छे त किराइसरी छ नि हो। जाली त अझै थपिएको थपिएको छ, यहाँनिर देखिराख्नु भएको छ। अन्तिम अन्तिम होला भनेको त अझै थपिँदैछ यो जाली।
अझै 5 घन्टा जति गरिराख्नु पर्ने अरे मेरो सरले भनेको। मेयर सम्बाङज्यू यहाँनिर केटाकेटीहरूसँग पौडी खेल्दै रमाइराख्नु भएको छ। केटाकेटीसँग झुमिराख्नु भएको छ हाम्रो मेयर साहब। केटाकेटीहरू पनि खुब मन पराउँछ नि त मेयर साहबलाई। मेयर साहबको बोलीमा हात लगाऊ, हात लगाऊ, हात खाली राख्नु हुँदैन भन्ने खालि भाषण दिनुहुन्छ उहाँ। सबै कामदारहरूलाई पनि प्रोत्साहन गर्नुहुन्छ। पानी पनि पर्यो साथीहरू, पानी पर्दैछ। आजको सबैभन्दा लामो ग्याबिन रहेको छ साथीहरू, यो देख्न सक्नुहुन्छ। यहाँदेखि लगाएको, यो पहिला पनि ग्याबिन त यहाँ गरेको थियो, यसैको माथि अर्को ग्याबिन थपिएको छ। यहाँदेखि परसम्म निकै नै लामो ग्याबिन रहेको छ। अझै पनि त्यहाँनिर ग्याबिन भइ नै रहेको छ। त्यहाँनिर अझै लामो नै ग्याबिन अझै लगाउने होला। त्यहाँनिर ग्याबिन निकै नै लामो ग्याबिन लगाउनु भएको छ, देखिराख्नु भएको छ साथीहरू। यहाँ जाली, त्यहाँ जाली भर्ने काम पनि भइरहेको छ भने यता जालीलाई घुचाउने काम पनि भइरहेछ यहाँनिर। अब चाहिँ यहाँनिर पानी पनि आयो, पानी पर्यो। यहाँनिर चाहिँ अब यो बिट मार्ने मारिराख्नु भएको छ, कभर गरिराख्नु भएको छ माथिबाट जाली लगाएर। चाबी लक लगाउनु भएको छ। हो दाजु, ठिक छ। यहाँ यति नै हो दाजु, यति नै हो यहाँ? ए, अझै माथिबाट? माथिबाट एक लेयर आउँछ है, त्यति हो आजको। माथि रहेछ। ल, आजको ग्याबिनमा यहाँनिर अन्तिम एक लेयर आउँछ, त्यसपछि यहाँको सकिनेछ। ट्र्याक्टरबाट पनि ढुङ्गा माथिको ग्याबिनको लागि लगिराख्नु भएको छ। पानी, घाम लागिरहेछ, पानी पनि परिरहेछ। ल, हेर्दा हेर्दै यहाँको अन्तिम चार जाली ग्याबिन पनि सकिन लागेछ। जोस जाँगर श्रमदाताज्यूहरूको देखेर पनि कसो देश नबन्ला यो जाँगरले, देख्नु भएको छ। बाफ्रे, सकियो, हेर्दा हेर्दै सकियो यो जाली पनि। सकियो, सकियो, हेर्दा हेर्दै सिद्धियो, लगभग सकियो। उतापट्टिको पनि सकिसक्यो होला, लगभग सकियो भन्दा पनि हुन्छ। अब यो सेरा खोलामा, यो तल्लो सेरा खोलामा चाहिँ छिटै सकियो भन्दा पनि हुन्छ। यहाँ चाहिँ ट्र्याक्टरमा ढुङ्गा लाउने काम भइरहेको छ फटाफट। ढुङ्गा बोक्दा बोक्दा मान्छेहरू अलस तलस भइरहेछ सबैजना। बनाउने नै हो यो देश बचाउने श्रमदान हो। यहाँ बुढो बाले पनि ढुङ्गा उठाइराख्नु भएको छ, ठुल्ठुलो ढुङ्गा उठाउँदै काँधमा लाउनु भयो। श्रमदानहरूको हतियार। ठुल्ठुलो ढुङ्गा उठाइराख्नु भएको छ मेयर साहबले। अब चाहिँ खाना रेडी भइसकेको रहेछ। यता आलु कोपी। उहाँहरू चाहिँ खाना पकाउने कुक टिमहरू हुनुहुन्छ। कति केजी पकाउँदै गर्नुभएको यो?
जम्मा यो सुँगुरको चाहिँ 75 केजी हो कि।
हजुर।
यो आधी हो, यो चाहिँ 30 केजी जति होला।
हजुर।
यतानिर हाम्रो अघि पाकिसक्यो।
ए, अझै सुँगुरको अझै पकाउनु छ?
पकाउँदैछौँ।
हजुर।
अरू पाकिसक्यो, यो यति बाँकी होला।
यो लास्ट हो?
लास्ट हो यो।
कुखुराको पनि होला होइन?
कुखुराको 30 केजी, 35 केजी पाकिसक्यो।
पाकिसक्यो है? ए, हुन्छ।
यो चाहिँ लास्टमा अब थपनीको लागि मात्रै।
हजुर, हजुर। लु, यहाँनिर सुँगुरको मासु 75 केजी, 35 केजी कुखुराको मासु पाकिसकेको रहेछ। साथीहरू, ढुङ्गाको लाइन नभएर यो चाहिँ खानाको लाइन रहेको छ। ल साथीहरू, ढुङ्गा बोकेपछि भोक लाग्छ, भोक लागेपछि यसो थाल राखेर हिँड्नुपर्छ, लाइनमा बस्नुपर्छ। यो सबै यहाँनिर लाइन देख्न सक्नुहुन्छ। यो चाहिँ ल, हाम्रो बहिनी पनि यहाँ सँगै परेको छ खाना खानलाई। अहिले पनि ढुङ्गा बोक्दाखेरि सँगै थियौँ। यहाँ सानसानो भाइहरू पनि यहाँनिर खाना लाइनमा उभिराख्नु भएको छ। यहाँ लु भात आयो। अलिकति हालिदिनु न। भयो, भयो। यहाँ चोचेको मासु, अचार, ओ, यहाँ कुखुराको मासु। ग्रेभी हाल्नु मिल्छ? Thank you. यहाँ अचार, आमा, स्पेसल अचार रहेछ नि त यो त। दुईटा हालिदिनुहोस् न। धन्यवाद।
यहाँ चाहिँ दही बाँडिराख्नु भएको रहेछ। 3 बजी हामीले खाना खायौँ, फेरि पनि ग्याबिन बाँकी नै रहेछ। पहिला त यस्तो हुँदैन थियो। साथीहरू, यो चाहिँ केराको उतापट्टिको चाहिँ गुम्बा रहेको छ। यहाँ अस्ति बाढी पसेको रहेछ, देख्न सक्नुहुन्छ। यो पनि तार छुटाइसकेको रहेछ। यहाँ सायद यो अन्तिम ग्याबिन होला साथीहरू। यहाँ त पुरा पोखरी जस्तै थिएछ, यत्रो गहिरो छ। धमाधम बोकिराख्नु भएको छ आन्टीहरूले। यता ढुङ्गा भेला पारिराख्नु भएको छ। भट्टाभट यहाँनिर ग्याबिन भइरहेछ, जाली भर्ने काम भइरहेछ। यहाँ चाहिँ निकै ठुल्ठुलो ढुङ्गाहरू भेट्नु भएछ। ढुङ्गाकै घारीमा आइपुगेको रहेछ नि त यहाँ त। ढुङ्गा भनेको त बगरमा कति हो कति ठुल्ठुलो ढुङ्गाहरू। बलियो छ बहिनी, रातो भेस्ट लाउने बहिनी। यहाँ पनि धमाधम ग्याबिन गरिराख्नु भएको छ श्रमदाताज्यूहरूले। ठुल्ठुलो ढुङ्गा रहेछ है साथीहरू। यो सेरा खोलामा चाहिँ ढुङ्गाको अनिकाल चाहिँ छैन रहेछ। अब यो लास्ट अन्तिम जस्तो छ ग्याबिन गर्नुलाई। यतिखेर नबिसाएको भइदिएको भए यतिखेर यो ग्याबिन पनि सिधिसक्थ्यो, बिसाउने भएर। सानो भाइले ठुलो ढुङ्गा लिएर आयो त्यहाँनिर। बलियो रहेछ सानो भाइ। हेर्दा हेर्दै त्यो पनि ग्याबिन सकियो।
सिधा खाँदौँ त यहाँ। ए, कसले?
ल, फेरि अर्को लेयर जालीमा ढुङ्गा भर्ने काम सुरु भइसकेको छ।
10 मिनटमा हुँदैन ढुङ्गा। कम्ती छैन हामीले ढुङ्गा।
ल, सेकेन्ड लेयर पनि हेर्दा हेर्दै सकियो है। यति धेरै श्रमदान गरियो आजको दिनमा। सड्किँदैन। त्यसमा अघि परेन नि नानी बिचरा। यहाँनिर ल। हजुर। आज श्रमदानज्यूहरूले पहिलोचोटि होला यसरी बलुवामा नाच्नु पाउनु भएको सम्म ठाउँमा।
अब घरतिर पनि जाने बेला भएको कारणले गर्दा। ल, अन्तिमको साइरन दिनुभएको छ मेयर साम्पाङज्यूले। अब लास्ट जाली भर्नतिर लागिराख्नु भएको छ। ल साथीहरू, अब यो चाहिँ अन्तिम अन्तिम जाली भराइ हुँदैछ।
अन्तिम हो यो।
त्यसपछि यहाँनिर बलुवा कति धसार्ने हो नाचेर होइन। अब चाहिँ लगभग एउटा जाली रहेको छ। त्यो जाली सकेपछि चाहिँ सबैको बिदा, कोही नाच्छ, कोही घरतिर जानेछ। देखिराख्नु भएको छ, निकै लामो लाइन रहेको छ यो पल्टको चाहिँ। ल, अब यहाँनिर जालीलाई बाँध्ने काम हुँदैछ। जाली बाँधिसकेपछि यहाँनिर भटाभट ढुङ्गा लाउने काम हुनेछ। बिस्तारै गरौँ है, बिस्तारै बिस्तारै गर्दाखेरि काम बन्छ, हतार गरे नोक्सान हुन्छ। ल, गतिलो गतिलो ढुङ्गा आयो है त। अब चाहिँ आयो कि आयो भन्नुहुन्छ, थाप्ने कोही छैन।
ऊ त्यहाँनिर पनि ठुलो ढुङ्गा समात्ने मान्छे बस्नु।
ल, अब सकियो सकियो। अब चाहिँ ठुल्ठुलो ढुङ्गा आयो है। ढुङ्गा धेरै पनि हुने रहेछ यहाँनिर यो जालीको लागि। भटाभट भरेर पनि अब। अब यहाँ एकछिन मेयर साहबको भाषण जानेछ। अन्तिममा चाहिँ निकै ठुल्ठुलो ढुङ्गा आयो है।